के छ हौ साथी, खबर के छ? नमस्कार नमस्कार।
अनि पर त सन्दै यता आउँदै गरेको।
ए अनि त्यहाँ पाइप चाहिँ?
पाइप अब भोलि फेरि जनरेटर रिटर्न लगेर अनि मात्रै।
ए
मेरो चाहिँ हाम्रो चाहिँ
ओ ल हेर्नुहोस् है, यहाँ साथीहरू भरे सुत्ने ठाउँ बनाएको।
भिर यहाँ हुन्छ है।
भिरमा राम्रो तपाईँको नि त?
ड्याडीको चाहिँ।
ए ल ल मलाई भाइहरूले यहाँ ल भयो भयो तातियो ल त्यो।
तर कस्तो पकाएको छ।
अब यो ढ्याम्मै बजाउने हो है साथी हो, यहाँ पकाउनु भएको रहेछ भाइ। हट। नम्बर 1। हाम्रो जङ्गलमा कुखुराहरू पनि छ हेर्नुहोस् त। कान्छी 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 दाउरा। यहाँ चाहिँ यो रुखलाई यस्तो देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम खतरा खालको यो फोका र फोकी छ। यो वास्तवमा कसरी निक्लेको होला यो होइन? फोका र फोकी थुप्रो छ यहीँ। पारिबाट यहाँ हाम्रो भिर मानव र टुचन मास्टर दुईजना हुनुहुँदो रहेछ। यसरी चुवाट्टै परबाट ल्याउने हो, त्यो डाँडाबाट ल्याइएको छ। त्यो डाँडाबाट यसरी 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 हुँदै परबाट यसरी हुँदै यसरी यहाँबाट यसरी आएको छ। हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवजीवहरूलाई। र यति बेला तपाईँहरूले देखिराख्नु भएको दृश्य छ बगुवा खोलाको र यहाँनिर एउटा पुल बन्दै गरेको अवस्थामा तपाईँले देख्नु भएको छ। यहाँदेखि उँभो उँभो निस्किँदा यो कटारे गाउँ पर्दछ भने यतापट्टि बान्द्रे चौरी पर्दछ र म यति बेला चाहिँ बान्द्रे चौरीतिर गइरहेको छु। हाम्रो फिनिसिङको टोली कोका खानेपानी पाइपलाइन पार्ट 2 को फिनिसिङ टोली आज त्यहाँनिर सरेका छन् र उहाँहरूको डेरा अथवा तम्बु अथवा चाहिँ टेन्ट हामी त्यहाँ सरेका छन् र त्यहाँ के कसो भइरहेको छ हाम्रो फिनिसिङका कामहरू र कस्तो छ अवस्था भनेर बुझ्नका लागि म आउँदैछु। यति बेला म पनि अन्य अन्य कामहरू थुप्रै कामहरू थियो र त्यो कामहरू सके पछाडि अहिले म एकछिनको लागि म गइरहेको अवस्था छ, त्यहाँको अवस्थाहरू म देखाउनेछु। मानवजीहरू आज भने साँच्चै नै what a lucky day भन्ने कि अथवा के, हुन त यो नियमित प्रक्रिया हो गतेहरू आउनको लागि, तर आज चाहिँ 11 गते 11 महिना यानि फागुन 11 गते 11 महिना 11 गतेको दिन रहेको छ। तपाईँहरूलाई म यो पनि जानकारी गरौँ अथवा स्मरण गरौँ र म अब भने यताबाट लाग्नेछु। त्यतातिरको के कस्तो अवस्था छन् भन्ने बारेमा म तपाईँहरूलाई देखाउनेछु। Let's go. यति बेला चाहिँ म ठ्याक्कै बान्द्रे चौरीको उकालो निक्लिरहेको छु र तपाईँले देख्न सक्नुहुन्छ साह्रै सुन्दर बाटो। यो न्युली ओपन ट्र्याक हो, भर्खरै मात्रै यसपाला मात्रै गरिएको र पोहोर चाहिँ यहाँ सानो एउटा गोरेटो बाटो मात्रै रहेको थियो र यसपाला यति सुन्दर बनेको छ। यहाँ चाहिँ साना गाडीहरू हिँड्न सक्छ यहाँबाट, एकहोरो र टेम्पोहरू, बाइकहरू, स्कुटरहरू हिँड्ने गर्दछ र यो सुन्दर ठाउँ छ। महानुभावज्यूहरू, म उकालो निस्किरहेको छु र यसरी अब भने दिनदिनै गर्मी पनि बढ्दै जानेछन् र हाम्रो यो पातहरू पनि झर्नेछन्। अब पतझरको समय आएको छ। यो पतझरमा पतकरहरू धेरै थुप्रिनेछन् र हाम्रो पाइपलाइनको फायर लाइन गर्नुपर्ने कामहरू पनि अब दिनानुदिन खड्किँदै जानेछन् र हाम्रा मेयर साहब लगायतका हामीहरूले अहिलेदेखि नै ठाउँ ठाउँमा हामीले फायर लाइनहरू निर्माण गरिरहेका छौँ। हुन त पातहरू फेरि झर्नेछन्, तर फेरि झरेकाहरूलाई फेरि सफा गरौँला, किनकि अहिले झरेकाहरूलाई किनारा लगाइराखियो भने पनि पछिको लागि केही न केही सजिलो हुन्छ। यो ठाउँ साँच्चै नै मानवज्यूहरू, यो ठाउँ सुन्दर पनि छ र राम्रो पनि छ। हरियाली यहाँनिर चाहिँ साना ठुला रुखहरू पाइन्छ। यता माथितिर माथितिर सखुवाहरू छन् भने यो तलतिर चाहिँ सखुवाहरू पाइँदैनन्। सायद नउम्रेका त होइनन् होला होइन, तर यो अब पहिले पहिले सायद फडानी भएको हुनसक्छ अथवा कटिङ भएको हुनसक्छ। माथितिर माथितिर त सखुवा पाइन्छ भने यो तलतिर त सखुवा उम्रिन नसक्ने र नहुने त कुरै भएन। तर यहाँ चाहिँ अन्य प्रजातिका रुखहरू पाइन्छ थुप्रै थुप्रै र यो एरियातिर चाहिँ एकदम धेरै मात्रामा चाहिँ बेल पनि पाइन्छ र बेलहरू पनि अब पाक्ने दिन आउँदैछ। हामी यो प्रोजेक्टहरूमा पहिलेको पार्ट 1 पनि काम गर्दै हिँड्ने क्रममा चाहिँ थुप्रै बेलहरू रुखहरूमा पाएको, भोक लागेको बेलामा बेल खाँदा एउटा आफ्नो स्वास्थ्यको लागि पनि राम्रो गर्ने, पेटको लागि पनि राम्रो गर्ने र चाहिँ अब हाम्रै पेटको लागि मतलब दबाईको रूपमा पनि पेटको लागि राम्रो र भोक मेटाउनको लागि पनि पेटको लागि राम्रो, यतातिर थुप्रो पाइन्छ। र यहाँ चाहिँ यो एरियातिर चाहिँ यो आसपासमा चाहिँ के अरे बेल एकदम राम्रो प्योर बेल फल्छ, किनकि अन्य ठाउँहरूमा चाहिँ बेलमा किरा लागेकोहरू त्यस्तोहरू पाइन्छ। यो ठाउँमा चाहिँ एकदम प्योर प्योर बेल किरा नलागेकोहरू पाइन्छ। बेलको बास्ना चाहिँ अति नै मिठो लाग्छ मलाई पनि, र बास्ना चाहिँ साँच्चै सबैजनालाई मनपर्छ होला। खाँदाखेरि अलिअलि टरटरो हुँदै गुलियो मिठै हुन्छ स्वाद चाहिँ, तर बास्ना चाहिँ लाजवाफ एकदमै मिठो लाग्छ मलाई पनि। र यसरी अब यो बेल खाने दिन पनि आउँदैछ र आज भने म तपाईँहरूलाई थाहा छँदैछ, म अघि मैले बताइसकेको छु, म अब बान्द्रे चौरीतर्फ जाँदैछु। र चाहिँ हिजोको हाम्रो श्रमबारको दिन थियो हिजो, फेरि पनि आउनेछन्, तर हिजोको दिनको चाहिँ श्रम उकालो पाइप तनाइले चाहिँ निकै नै साह्रो बनाएको छ। पाता दुखेको अवस्था छ, तर केही छैन। पाता दुखोस् या हात दुखोस् या पाउ दुखोस्, तर यो देश दुख्नुहुन्न, यो देश रुनुहुन्न, हामी रोए पनि भन्ने खालको। र साँच्चै नै श्रम गर्ने जिम्मेवारी सबैले लिनुपर्दछ र त्यो नैतिकता राख्नुपर्दछ। हामीले गफै गरेको भरमा मात्रै अथवा चाहिँ यसो छलछाम गरेको भरमा मात्रै हाम्रो चाहिँ दैनिकहरू गुज्रोस् भन्ने खालका सङ्कीर्ण सोचहरूबाट माथि उठ्नुपर्छ भन्ने लाग्छ। तपाईँ सम्पूर्ण मानवलाई आजको माथितिर म साथीहरू के गर्दैछन् भन्ने बारेमा म देखाउनेछु। आजको इतिवृत्तान्तहरू हेर्दै जानुहोला। र यहाँनिर चाहिँ यो एकदमै रमाइलो ठाउँ लागेर चाहिँ केही विश्राम मैले लिएको। अब यहाँबाट फेरि उकालै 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 माथितिर चढ्नुपर्छ। Let's go. यहाँ चाहिँ हाम्रो टुचन आज हाम्रो गुरुले यहाँ झारिदिनु भएको छ। यो चाहिँ हाम्रो टुचन हो, यो पाइप ह्याङ्गिङ गर्नका लागि। र यसको सहाराले चाहिँ हामी पाइपलाई वरदेखि पर सार्ने गर्छौँ, मतलब तार्ने गर्छौँ। यसरी छ। र यहाँबाट तल हाम्रो एउटा ठुलो भिर छ, जुन तारे भिर, तारे भिरको लागि र यतातिर साइडको लागि पनि चाहिने हुन्छ। र यो यताको लागि ल्याइएको हो। 12 mm। अब चाहिँ म यताबाट आएको हो, यताबाट आएको र यो बाटो यताबाट चाहिँ माथि निस्किन्छ बान्द्रे चौरीतिर। र यो यसोबाट ओह्रालो झर्छ, यताबाट उकालो। र यो बिचको भाग जो छ यो चाहिँ पैदल यात्रा गर्ने पहिलेको डाँडै डाँडाको बाटो हो, मोटरेबल बाटो भन्दा पैदल बाटो। र हाम्रो साथीहरू चाहिँ यहाँभन्दा उतापट्टि गहिरामा छन् र मेलो त्योभन्दा उता रहेको छ। म यतातिर जानेछु। अब के गर्दैछन् साथीहरू, कस्तो अवस्थामा छन्, सुख दुःख के छ, मिठो नमिठो के छ भन्ने कुरोमा म जानेछु। हेर्नुहोस् त कस्तो गाढा छ यो जङ्गल, झ्यापझुप्पै। तपाईँको माथि पहाडतिर इस्कुसको झालले जस्तो, यो चाहिँ भोर्लाले पुरै भरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। भोर्लाले भरेको छ पुरै। यो भोर्लाले चाहिँ माथि रुखहरू हेर्नु त टङ टङ त थिचेर भाँचेपछि रुखहरू मर्दो रहेछ। कति धेरै ओभरलोडेड भएको छ है यो भर्ला। अझै पानी परे पछाडि यो भर्लाको वेट झन् ज्यादा हुन्छ रुखमा, अनि हावा चल्दिएपछि चाहिँ रुखहरू कडाम कडाम भाँचिने भाँचिने पल्टिने धेरै हुन्छ। हुन त यो भर्लाले हरियाली चाहिँ देखाएको हुन्छ नै होइन जङ्गललाई, तर अलिकति ठुला रुखहरू बन्ने खालको रुखहरूलाई चाहिँ कज्याउने कक्र्याउने अनि त्यो भएपछि रुख बढ्न नसक्ने अनि ओभरलोडेड हुने र सेप भएपछि म आफै पनि मर्ने अथवा त्यो ओभरलोडको कारणले गर्दा भाँचिने अनि पानी परेपछि झन् ओभरलोडेड अनि त्यसमाथि हावा चल्दिएपछि त बा बाबा के चाहियो र, रुख जतै पड्याङ पड्याङ सबै उतानो परिजान्छ नि, त्यो रहेछ। तर this is nature, we cannot say anything, we cannot change. तर एटलिस्ट त्यस्तोहरूलाई चाहिँ हटाउने हो भनेदेखि, गोड्ने हो भनेदेखि रुखहरू चाहिँ मजाको हुन्थ्यो भन्ने लाग्छ यसो घुम्दाखेरि क्या। लाटो विचार, मूर्ख विचार जस्तो लाग्छ। हुन त त्यो सबै पर्यावरणमा रहेका बोट बिरुवा लहरा लतिकाहरूको एउटा आफ्नै प्राकृतिक सुन्दरता, आफ्नै प्राकृतिक एउटा चाहिँ त्यसको भ्यालु छ। So there is no any debate regarding भन्ने लाग्छ पनि गरी चाहिँ। तर जे होस्, यो हिँड्ने क्रम छ मेरो, म हाम्रो साथीहरू भएकोतिर जाँदैछु, तपाईँहरूलाई म देखाउँदै जानेछु। यस्तै छ है सम्पूर्ण देश विदेशमा रहनुभएका र यो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णलाई यताको वस्तुस्थितिका बारेमा एउटा सटिक जानकारी दिने कोसिस हो मेरो। ल र हेर्नु त, यहाँ तलबाट यसरी आएर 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 घुमेर फिरेर घुमेर फिरेर यहाँ बटारिएर चट्यारिएर यता आएर माथि माथि पुगेछ। अनि रुखहरू पुरै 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 पुरै। तर मुनि चाहिँ शीतल छ है, घाम पनि देख्न पाइँदैन झालले गर्दा, झालमा ओझेल परेको छ। त्यो ठाउँ ठाउँ मात्रै घामहरू देख्न सकिन्छ। यति बेला तपाईँलाई ठ्याक्कै भन्नुपर्दा म बान्द्रे चौरी साइडमा रहेको छु र म अगाडि गइरहेको छु। यो बान्द्रे चौरी भनेको कहाँ हो भन्नुहुन्छ भने कटारेभन्दा पारी उता मोहनपट्टि अथवा बाह्र क्षेत्र नगरपालिका वडा नम्बर 1 को यो एक गाउँ हो बान्द्रे चौरी, जसको जङ्गलमा म रहेको छु। यताबाट उताबाट देखिन्छ बाह्र क्षेत्र। हावा सरर चलिरहेको छ अनि पातहरू झर्दैछन्। हो, यहाँबाट हल्का सप्तकोशी देख्ने कोसिस भइरहेछ। यहाँबाट यो तल देख्नुभएको चाहिँ सप्तकोशी हो। सप्तकोशी तुवालोले ढाकिएको अवस्था र यतापट्टिको यो चतरा बजारहरू देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू त्यहाँनिर बसेका रहेछन्, बाटोभन्दा अलिकति पर। हुन त मूल बाटोको छेउमै बस्दा पनि हुन्थ्यो भन्ने एउटा विचार हो, तर मूल बाटोमा बस्यो भने किनभने गाडी साडी बाइक साइक मान्छे कस्तो कस्तो मान्छे हिँड्छ, के के हुन्छ होइन, त्यसले पनि झन्डै गयौँ गोलखाडी, त्यसले पनि अलिकति तनाव दिन्छ, जसको कारणले गर्दा पनि अलिकति यो शान्त ठाउँमा बसेको हुनसक्छ, तर मेन बाटोबाट चाहिँ अलिकति हिँड्नै पर्ने अवस्था। के छ हौ साथी, खबर के छ?
ठिक छ, हामी त घर बनाउँदैछौँ। हाम्रो त घर त हावाले उडाउने रहेछ आज त।
नमस्कार नमस्कार हजुर, नमस्कार। लु है, आइपुग्यो।
आइपुग्नु भयो?
लु
ए यस्तै छ,
हाम्रो त घर उडाउने रहेछ।
घर उडाउन आँटिसक्यो है,
घर उडाउन आँटो यो त भएन हौ, यो डाँडा त कस्तो डेन्जर ठाउँ,
हावा निकै चल्दो रहेछ है।
अब साथीहरू फेरि यहीँ बसौँ कि बसौँ भन्नु थाल्यो। अब
रमाइलो ठाउँ यही रहेछ, ऊ पर रहेछ।
ठिकै छ, अलिक बसेको ठाउँ यिनीहरू नै हो।
राम्रो ठाउँ यो
सरले खाना खानु भएको छैन होला, अब खाना
तर उता पल्लोपट्टि भएदेखि त यत्रो हावा आउँदैन है फेरि,
होइन, गुट यही हो, सेन्टर परेको यही हो ठाउँ हाम्रो।
फेरि केटाहरूले भने।
सेन्टर चाहिँ यही छ फेरि। ल साथीहरूको बजार यहाँ छ, हेर्नुहोस् है, यहाँको वातावरण यस्तो छ। साथीहरूको डेरामा म आइपुगेँ अनि आज त्यहाँनिर भर्खरै सामानहरू सार्दै गरेको डेरामा र हाम्रो दाइ पनि सामान लिएर फर्किँदै हुनुहुँदो रहेछ। अब हामी चाहिँ हाम्रो साथीहरूले काम गर्दै ठाउँमा पर छाउरी खोलामा जानेछौँ। अनि त्यहाँनिर अलिकति लामो टुचन छ, त्यो टुचनमा काम हुँदै रहेछ, त्यहाँनिर हामी जानेछौँ।
र जङ्गलको यहाँको हाल चाहिँ यस्तो छ। हुन त तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरूमा यो ठाउँमा म थुप्रै पटक ओहोरदोहोर गरेको, कुदेको, तानेको, बिछ्याएको, कराएकोहरू हेरिसक्नु भएको छ। तर भिडियोमा हेरेर त्यो लोकेसन पहिचान गर्न सक्नुहुन्न। र आज चाहिँ अस्ति हुँदी फाँड्ने अनि त्यस पछाडि चाहिँ के अरे पाइप तान्नेमा आएको थियो भने आज चाहिँ म पाइप जोड्ने सन्दर्भमा आएको छु। रुट एउटै, बाटो एउटै, ठाउँ एउटै भए पनि काम चाहिँ फरक फरक छ। र हाम्रो फिनिसिङ यो सकेपछि चाहिँ, फिनिसिङ गरिसकेपछि चाहिँ यहाँनिर फेरि अरू कामको लागि आइँदैन, रेखदेख गर्न र चाहिँ फायर लाइन गर्नका लागि भने आइन्छ त्यो नियमित प्रक्रियाको रूपमा। तर पाइपलाइनको काम चाहिँ अब यताबाट सकिँदै जानेछ। मतलब मुहानतिरबाट हाम्रो सक्दै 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 हामी यहाँसम्म आउन सफल भइसकेका छौँ। र हामी सँगसँगै पानी पनि आइरहेको छ। वास आउट गर्दै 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 हामी आइरहेको अवस्था छ महानुभावज्यूहरू। यसरी हजुरहरूले हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई यो इन्फर्मेसन पास गर्ने मेरो सानो एउटा जमर्को, किनकि संसारभरि रहनुभएका हाम्रा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई नजिकबाट हेर्ने कोसिस गर्नुभएको छ। हर दिन कहाँ के भइरहेको छ, किनकि हजुरहरूको पनि अपनत्व छ। अपनत्व यो मानेमा कि तपाईँहरूले नैतिक, बौद्धिक, भौतिक सबै किसिमको साथ सहयोग गर्दै आउनुभएको छ। कुनै न कुनै किसिमको तपाईँको पनि साथ र सहयोगहरू रहेको छ। त्यसले गर्दा नि यसको श्रेय तपाईँहरूले पनि पाउनुपर्छ, पाउनुहुनेछ भन्ने हो। र त्यसमा तपाईँको नितान्त आफ्नो पनि लगानी रहेको यो चिजको एउटा इतिवृत्तान्त के भइरहेछ भन्ने बारेमा जानकारी दिने मेरो सानो एउटा प्रयास हो महानुभावज्यूहरू।
यो पनि
हेर्नुहोस्, सामान्य ठाउँ हो, तर पाल्टाङ पुल्टुङ पल्ट्यो भने त फेरि निकै तलै पुगिन्छ नि महानुभावज्यूहरू है। यस्तो छ, के गर्ने, जे होस्
हुन्छ, यहाँबाट सक्नुहुन्छ।
हजुर सकिन्छ। यो जुत्ता चाहिँ हाम्रो आदरणीय दिदी गङ्गा सेरेङ दिदीको छोरा विजय दाई हुनुहुन्छ, बिजु दाजु,
पिपलको फुल हो
उहाँले स्पोन्सर गर्नुभएको जुत्ता हामी सबैले लगाइरहेको छौँ। यो चाहिँ एकदमै रबर ग्रिप, अलिकति टिकाउ पनि हुने र भिरपाखाको लागि यो चाहिँ गोल्ड स्टार ल्याउनु भएको छ। गोल्ड स्टार जिन्दाबाद गर्दै हामी हिँडिरहेका छौँ। यहाँ त फेरि के हो यो
यो।
बाटो त, यहाँ त यो पुल पो छ त होइन त,
यो अर्ग्यानिक फुल हो यो।
अर्ग्यानिक पुल है।
अर्ग्यानिक फुल हो। हाम्रो टुचन माथि छ, टुचनभन्दा मुनिबाट हामी अर्ग्यानिक पुल हो यो।
यो ठुलो काठ चाहिँ लडेर अर्ग्यानिक पुल। यहाँ माथि चाहिँ टुचन
माथि टुचन हाम्रो सबभन्दा माथि यो अर्ग्यानिक पुल।
अर्ग्यानिक पुल। चिप्ल्यो भने त फेरि निकै तल ढुङ्गामा बजारिन्छ है यहाँ पुलबाट पनि।
त्यस्तै हो अब ठाउँ त्यही अनुसारकै छ।
रुख त ठुलो पो छ त होइन दाइ?
आमा यो ठुलो ठुलो छ नि रुख,
आमामा आमा, यत्रो रुखको यो काठ कति आउँछ होला है, तर अब काट्न पाइँदैन यो, यहीँ कुहेर सकिने त हो नि आखिर।
पाइँदैन यो, यो के सकिने हो।
ल हेर्नुहोस्,
यो हाम्रो यस्तै हो नेपालको ठाउँ, बाटो खाँडो हिलो।
कुहेर सकिने त्यही त होइन। हेर्नुहोस् यो रुख त कहाँसम्म पुगेछ पारे पुल बनेर। आइयो हौ, अँडेले काँडाले खतम भएर।
पसेर निकै हल्लाएर निकाल्नु
टाक्रा टुर गऱ्यो भने त निकालिहाल्नुहुन्छ तपाईँहरूले होइन, घोप्ट्याएर।
पुरा चाहिँ यो हल्लाएर निकाल्नुपर्छ। कताबाट आइयो हौ?
होइन, यताबाट पनि छ बाटो, यता माथितिर पनि छ बाटो, आउनु।
ए अँ, परभन्दा माथि हो।
ऊ त्यहाँबाट पास यताबाट। यो पात के को दाइ? यो उसको भलाइको पात हो कि के को पात हो?
यो टाटरी।
यो भलाइको पात र टाटरीको पात त उस्तै देख्छु म त, के भएको?
भलाइको अर्कै हुन्छ, यो टाटरी हो।
तर यस्तै ठुल्ठुलो हुन्छ नि होइन?
अलिकति सानो हुन्छ। ओ आज पनि गडाङ गुडुङ गर्न थाल्यो है।
ओहो है,
पानी पर्ला कि
ल
उठाएर लग्यो होला हाम्रो जेनेरेटरको
यो हाम्रो जेनेरेटर देखियो।
सामान चाहिँ।
र मानवजीहरू, तपाईँले यहाँनिर एउटा जानकारी दिउँ, यहाँनिर यो ठाउँमा पोहोर पनि हाम्रो आगो लागेको थियो र हाम्रो एउटा पाइप क्षति भएको थियो। र अस्ति हामी मङ्गलबारको दिनमा मेयर साहबहरू लगायत हामी 16-17 जना आएर यो ठाउँमा चाहिँ पाइप तानेका थियौँ। थोरै मानिस आएर भए पनि यहाँ हामीले त्यो दिन कति 16 माला पाइप तानेर यो भिरहरूमा हालेका थियौँ, यहाँबाट तानेका थियौँ हामीले। तपाईँले देख्न सक्नुहुन्छ। र यो भिर ल हेर्नुहोस् त, यो कस्तो खालको छ भिर होइन, डर लाग्ने खालको। तर पनि हामीले काम गर्नैपर्छ, तान्नैपर्छ। ल हेर्नुहोस्, यो माथिदेखि सोरिएर चाहिँ झरेको छ यो। र यो हामीले सानसानो खुड्किलाहरू बनाएर तानेका हुन्छौँ।
सक्यो।
ल पारीको डाँडा फुलबारी हो, त्यो डाँडाबाट ल्याइएको छ। त्यो डाँडाबाट यसरी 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 हुँदै परबाट यसरी हुँदै यसरी यहाँबाट यसरी आएको छ। मैले वान क्लिकमा त्यत्रो त देखाएँ, तर त्यहाँबाट यहाँ करिब करिब 2 किलोमिटर पर्दछ। ल हेर्नुहोस् यहाँ भिर, यसमा हामीले तानेका हौँ। ए पर लगाइसकेको कि टुचन तानिसकेको? ए टुचन चाहिँ
तानी सक्न लाग्यो, एक दुई सर्ट बाँकी छ।
ए अनि जेनेरेटर अर्को चाहिँ पर छ,
एक सर्ट। जेनेरेटर एउटा यहाँ छ, एउटा माथि उता आशिषगुरुले लिएर आउनुभएको, माथि फुलबारी लानुभएको छ।
अनि यसले यता भ्याउँछ?
जेनेरेटर यसलाई त रिटर्न लानुपर्छ नि, यो त हिजो टुचन नभएर काम अगाडि।
ल पारी हाम्रो त्यो ठाउँबाट पाइप ल्याइएको छ। तपाईँले देख्नुहुन्छ त्यहाँबाट, देखियो कि देखेन, घाम छ यस्तो। यहाँनिर सानो देख्दै हुनुहुन्छ होला, हल्का कालो कालो, त्यहाँनिर अलिकति देखिएको छ, नत्र जङ्गलले ढाकेको छ। अनि यस्तो छ र यस्तो छ यहाँको प्राकृतिक छटा।
अनि पर तान्दै यता आउँदै गरेको।
ए अनि त्यहाँ पाइप चाहिँ?
पाइप अब भोलि फेरि जेनेरेटर रिटर्न लगेर अनि मात्रै।
ए भोलि मात्रै? ए
हिजो अब टचन थिएन र यता आइयो।
यो पाइप जोड्यो नि त, अरू कोही छ कि छैन केटाहरू त्यहाँ?
यो पाइप जोडेको। पर दुईजना छ, सन्तोष र ऊ सागर यता पर छ। अनि
हाम्रो साथीहरू चाहिँ यतापट्टि टुचन लाउँदैछन् यहाँ। अन्तिम भएपछि साथीहरू अर्को टुचन तान्नको लागि यता ब्याक साइड जाँदै गरेको तपाईँले देखिहाल्नुभयो। र चाहिँ यो हाम्रो टुचनको लागि पाइप यहाँ थुप्रिएको छ। ओहो, धमाधम। ल ल, साथीहरूले यहाँ चाहिँ टुचन लाउँदै गर्नुभएको छ। यो हाम्रो पपी त आनन्दले सुतेछ बिचरा। अघि त खुब कराउँदैछ त्यो पपी। ल, यो डोरी हो। यो डोरीले चाहिँ भोलि पाइप उताबाट यता तान्ने हो। यो पनि निकै स्ट्रङ बाँधेको छ यहाँ। अन्त्यमा साथीहरूले टुचन कस्तो गरेको छ। पारिबाट यहाँ हाम्रो भिर मानव र टुचन मास्टर दुईजना हुनुहुँदो रहेछ। यसरी चुवाट्टै परबाट ल्याउने हो। यस्तो छ। यो त भिर छ हेर्नुहोस् त, जोखिम छ निकै।
त्यो मुख कस्नु, यो कस्नु बाँकी छ। ए यो
अब फाइनल भएको?
यो फाइनल भएको दाइ। अब
ल,
यो भोलि यहाँ परको
टुचन फाइनल भयो। अब टुचनमा पाइप हाल्न भोलि।
परको अनि त्यसपछि भोलि चाहिँ यिनीहरू दुईटालाई के हुन्छ, परको पनि लाउनु पर्ने, तार ल्याइसकेको छु।
कतिखेर आउनुभएको थियो दाजु?
म अघि नै आएको त, परसम्म पुगेँ।
पुऱ्यायो। यो बिस्तारै अर्को पनि बराबर बराबर दुइटै बराबर लगाएर कैँची लिएर आउँछु ल म, काटेर निकालौँ एउटा।
नट बल्टु कस्दै गरेको अवस्था। झन्डै चिप्लेर गयो। लामै छ त।
त्यो उयो बान्नु के के बान्नु पुग्छ लामो भन्दा पनि
चुरी लाउनु पनि पुग्छ सासानोमा त।
त्यो खतरा काटेको
छोटो हुनुभन्दा अलिकति लामो लिएर आयो।
कलर निस्केको चोइटाको।
फाइनल है।
यहाँ एउटा के अरे खोलेर कता गयो यसको सामान चाहिँ सागर भाइ?
सर के को
यो बोल्टु
यहाँ रहेछ। टाइट भयो, ओके भयो।
के भयो?
ल
अघि सिलिप
होइन नयाँ।
ए मजालाई यो नटहरू कस्नै अप्ठ्यारो लाग्छ, खोलियो सबै हातभरि।
ल उयो के अरे हाम्रो सामानको धेरै भयो।
फुलहरू खोलामा कस्तो झपक्कै फुलेको। त्यो के फुल फुलेको भाइ तल?
कसले तल यहाँ छोडिराख्यो
यो खोला
फुल फुल क्या त्यो के फुल हो?
कुन भन्नुभएको?
फुल सेतै फुलेको छ नि,
यो ए त्यो त तिल्के, तिल्केको फुल सबै तिल्केको घाँस।
तिल्के हो सबै? ए
होइन हौ, यो मुनिको सेतो त असुरो हो नि दाइ।
असुरो
असुरो र टिल्के जस्तो देखिन्छ त।
अँ दबाई पनि हुन्छ, मिठो खानु पनि।
ए म त टिल्के भन्नु होला,
छोप अचार खान्छ।
यसको हो र?
अँ असुरो भन्छ मान्छेले, घर घरमा लगेर दबाईको लागि रोप्छ।
ए
माथिको त टिल्के जस्तो देखिन्छ त, यो सबै टिल्के जस्तो देखिन्छ।
होइन, तिल ए ऊ पात अलग्गै रहेछ,
अँ उयो उसमा फाल्टो रहेछ।
असुरो पो रहेछ यो। ल अब भने भोलि हाम्रो यो तार भएकोमा लाग्नेछ भने हाम्रो पहिलेको यहाँ माथि छ है
यस्तो गर्नुपर्छ, यो चाहिने चाहिने सामान चाहिँ अगाडि यो सेन्चुरी कटर अगाडि लगिराख्ने होइन।
पार्ट 1 पाइप। हाम्रो पार्ट 1 चाहिँ यो हो भनेदेखि हाम्रो पार्ट 2 चाहिँ यसमा लाग्नेछ, यो मुनिको सानोमा
ए होइन, भोलि यहाँ चाहिँ कोही पाइप खेल्दै त कोही कोही किसान लाउँदैछ।
यसमा।
हेलो हौ
गुराँसको फेद मुनि सम्झनाको छाया,
अँ हौ, अँ त्यो के अरे हाम्रो ससुराको च्यान सिधा पछाडि एउटा के अरे धारा छ होइन त
मलाई तिम्रै माया,
अगाडि, यहाँबाट ओह्रालो झर्ने सर्टकट पनि छ।
आजै गई बुढा सुब्बा लेखु नाम बासैमा।
हो त्यहाँनिर च्वाट्टै काट्नु, त्यहाँनिर के अरे अर्कोपट्टि सादा सकेट लाएर एउटा धारा लगाइदिनु भने चाहिँ माथि भन्दा माथि टर्नु भयो क्या।
सन्तोषले म काम गराउँदैछ।
त्यहाँनिर होइन, त्यहाँनिर अनि त्यहाँनिर त्यही धारा छ त के त, त्यो टी भएको ठाउँ टीमा धारा छैन? अँ त्यो लगाइदिउँ न, त्यो लगाइदिएपछि सकिगयो त। ल भाइ टेम्पो म बोक्छु नि,
हजुर टेम्पुले बोक्नुहुन्छ यहाँ
हो त्यो नट लाउनु अनि उतो म बोक्छु, यो घिसाउनु अनि टुचन
सामान हामीले उता चाहिने त भर्ने।
हाम्रो कस्ने सामान उता लग्यो होइन?
कस्ने त उतै छ, कस्ने त यता ल्याइन त।
कुन कस्ने
18 19 आफूले लगेको लगेन।
यो 18-19 मैले त ल्याइन, उतै राखेको थिएँ। हेर्नु न,
ल्या
यता पनि 18-19 को त छ, अघि त्यो पवितले चलाउनु भएको होला यो।
भाइ चलाइसक्यो।
अरू चाहिँ उता बहलतिर गयो, फुलबारीतिर। हामी चाहिँ
यो म बोक्छु, निकै यो गरौँ हुन्छ त। टुचनहरू कडाप कडाप काट्ने हो यो चाहिँ, कसरी बोक्ने भन्ने भयो त। काँधमा त हाल्यो, पर फेरि झोलो छ मेरो। साथीहरू त कति छिटो सुतु सुतु हिँडिहाल्छन् क्या, हेर्नु न होइन, यस्तो खतरा हिँड्छन् कि पुरै भिरमा हिँड्ने बानी भएर साथीहरू त सुलुलु हिँडिहाल्छ त। पल्लो डाँडा पुग्यो।
उँधो भिर, उँधो भिर, उँभो पिर, उँधो भिर उँभो शिर, बिचमा चाहिँ भयो पिर। ल अब फेरि यहाँ काट्नुपर्ने रहेछ पाइपलाई। ठाउँ ठाउँमा यस्तो ओह्रालो छ अनि क्यार्ने होला हेर्नु त, ठाउँ ठाउँमै यस्तो भिड छ, ओह्रालो ठाउँ ठाउँमै। हे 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 हे। ल हाम्रो चाहिँ यहाँ अब फेरि अघि तपाईँले देख्नुभयो पर एउटा खोलामा टुचन कम्प्लिट हुँदै गरेको भने यो अर्कोमा फेरि साथीहरूले यसरी तलबाट फलामको टुचन जाने तानेर ल्याइराख्नु भएको छ। यहाँदेखि सिधै पर हुन्छ यो खोला, हाम्रो पहिलेको त्यतापट्टि छ। र एउटै रुखमा हामी टुचनहरू बाँध्दैनौँ अथवा एकै लोकेसनमा, किनकि भोलि केही पनि समस्याहरू आउन सक्यो भने दुइटैलाई समस्या हुन्छ। त्यसले गर्दा अलिकति 5-10 मिटरको चाहिँ वरतिर परतिर बनाएर अहिले यतातिर राख्ने कोसिस गरिएको छ।
सानो सागर भाइ यहाँ।
हजुर।
कति लामो छ उता टुचन?
अर्को टुक्रा पनि छ।
नभए डाइरेक्ट फेरि यहाँ लग लगाएर उता उता तनाउनु पर्छ क्या डाइरेक्ट।
सोधौँ।
कति छ काका टुचन उता? कति छ उता टुचन?
त्यसै सपोर्ट हाल्ने गरी यता तानौँ क्या, यता सपोर्ट दिने गरी तानौँ क्या।
होइन, यति छोटोलाई सपोर्ट दिनु पर्दैन।
कुन त
साथीहरूले काम गरिरहनु भएको छ। म चाहिँ निकै भोक लागेको अवस्था भयो त हौ, त्यसले गर्दा अब जान्छु एकछिन। त्यहाँ भाइले चाम्रे पकाउँछु भन्दै हुनुहुन्थ्यो, पकाउनु भएको रहेछ भने दबाउनु पऱ्यो फेरि आउनु पऱ्यो। Let's go है, let's go. खाजा खाने बेला भइसकेको छ कि नै, तर यो जङ्गलमा कहाँ खाजा खाने गर्दा आफ्नै कटेजतिर क्याम्पतिर त फर्किनै पऱ्यो। क्याम्प आइगयो अब। अनि देख्न सक्नुहुन्छ ढुङ्गे धारा भात। हाम्रो जङ्गलमा कुखुराहरू पनि छ, हेर्नुहोस् त। कान्छी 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 दाउरा। यो चाहिँ ओपन किचन, म्याट्रेसहरू पुरै यता छ।
फट्टै बाँधेको थिएँ तर चटनी पो त्यो अमर दाइले पकाउने त्यो लोकलले हुन्छ।
ए ल हुन्छ,
त्यही बनाइदिउँ है, अब के गर्नु।
ल
हाम्रो घर चाहिँ आज खतरा बनाइयो कि।
हावा चाहिँ अब यति बेला नि यस्तो छ, भरे 7 बजे पछाडि त साथी यहाँ, तर त्यो पनि तर मच्छर चाहिँ यहाँ चाहिँ भगाउँछ हावाले,
डाँडामा बनाएर केटाले आज उडाउला जस्तो लागिसक्यो मलाई त।
अरूभन्दा पनि मच्छरले चाहिँ
भगाउनु केटाले।
मच्छर चाहिँ भाग्छ अब।
मेरो त यो, हाम्रो त यही
ओ ल हेर्नुहोस् है, यहाँ साथीहरू भरे सुत्ने ठाउँ बनाएको, भिरमा राम्रो तपाईँको होइन त?
भिरमाना त मेरो यहाँ हुन्छ है ड्याडीको चाहिँ।
ए ल ल मलाई भाइहरूले यहाँ ल भयो भयो तातियो ल त्यो।
तर कस्तो पकाएको छ
अब यो झ्याम्मै बजाउने हो है साथी हो, यहाँ पकाउनु भएको रहेछ भाइले, खोइ उगिरेन। ल हेर्नुहोस् आमामा है, यो बजाएपछि त अनि सकिगयो नि। मजा आनेवाला है साथी, मजा आनेवाला है, मजा आयो क्या। त्यति खाँदा पनि हुन्छ होला
होइन, अलिक गाह्रो हुन्छ।
हो। ल ल साथी हो, यस्तै हो क्या परदेशको मामलो, जसो गऱ्यो त्यसै राम्रो जरा। खोर्सानी चाहिँ हेर्नुहोस् त खतरा। ओहो योसँग होइन, यो चिकन रहेछ, योसँग अब यो बजाएपछि त अनि मस्त भइहाल्छ नि। चिज बढी हे मस्त मस्त हुने भयो साथी हो। ल बजाउँ है त ल। ओहो ल हेर्नुहोस् त, हट नम्बर 1। ल हेर्नुहोस् त अहिले ग्रेभी। अब यस्तो छ,
यता चाहिँ ढुङ्गाले बोलेपछि काटेर थिच्नु पर्थ्यो।
त्यहाँ आउँदैछ भात।
राति गुरुङले मुतो भने त अनि उठी बास लाउँछ त। यता माथि चाहिँ बरु बलेसी काटेर अनि बिलमा थिच्नु नि, त्यो माथिको त सकि त हुन्छ त्यतिको। धुरी चाहिँ अलिक धुरी चाहिँ मिलाएर
ल मर्ने गरी खाएँ मैले, नाइटोले कलकत्ता देख्ने गरी। तर आज गाडामुडो पनि गरिरहेको छ, पानी आउने सम्भावना छ कि जस्तो हुँदैछ। पानी चाहिएको खण्डमा भाइहरूलाई चाहिँ अलिकति बिजोग हुन्छ। यस बेलुकीको खाना पनि पाक्न थालिसकेको अवस्था छ भने अब म एकछिन पर हेरेर अनि त्यहाँदेखि रात पनि पर्न लागेको छ। भाइहरू अन्तिममा के गर्दैछन् म त्यहाँ हेरेर फर्किनेछु है, किनकि मलाई एकदमै भोक लागेर चाहिँ आएको। मुखबाङ हान्यो नि होइन, देख्नुभयो खतरा हान्यो, झ्याम झ्याम ल्याएर त्यसका बाद चाहिँ मजा आ गया। म जानु भन्दै थियो भाइहरूले टुचन पनि तन्काइसकेर आइसकेको छ। त्यसो भए अब आज रात परिसकेको छ, अब भोलि पाइप लाउँछन् भाइहरूले र भोलि सायद अब हाम्रो स्पोन्सर डोनरले डोनेसन दिनुभएको होला। भोलि सायद फेरि हाम्रो दिदीबहिनीहरू आउनुहुन्छ होला, दाल चामल के के खानेकुराहरू बोकेर भाइहरूको लागि। यस्तो छ खाना राख्ने ठाउँ। हजुरहरू अब चाहिँ भने चिसो चिसो हावा पनि चलिरहेको छ र यो डाँडामा चाहिँ हावा अलिक निकै नै चल्नेछ, किनकि यो परको साइडभन्दा यहाँबाट यसरी छर्लङ्गै कोसी देखिरहेको छ। कोसी देखेको ठाउँमा चाहिँ हावा यसरी आउँदो रहेछ। साधारणतः मैले अनुमान गरेको। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ टोपी यसरी हल्लिरहेको छ होइन, टोपी हल्लिरहेको छ, साथीहरूको टुप्पी पनि हल्लिरहेको छ र यो टोपी र टुप्पी हल्लिने साथसाथमा पातहरू पनि हल्लिरहेका छन्। मानौ कि यी पातहरूले मलाई good bye good bye good bye see you tomorrow again भन्दै गरेको अवस्था जस्तो देखिरहेको छु। र साथीहरू यहाँ बसिरहेका छन्, पप्पी पनि ती छ र हाम्रो कान्छीमाया पनि यतातिर छ है, चरिरहेको छ र यसको साथीहरू पनि छन् त्यतातिर। अनि ल अब चाहिँ म लागेँ, ल साथी म लागेँ है, ल भोलि भेटौँ, भोलि भेटौँ अब। ल अब भने म यताबाट लाग्नेछु। यो पनि एकदम बिरालो ठाउँ छ होइन, गुरगुरे। यो ठाउँमा चाहिँ यस्तो यो ढुङ्गाहरू गुरगुर गुरगुर ढुङ्गा छ र चिप्लेर चाहिँ उँधो जाने सम्भावना धेरै हुन्छ। एकदम खतरा छ। यस्तो गडाङ गुडुङ पनि गरिरहेको छ आकाशतिर घरिघरि। पानी परेदेखि जमिनको लागि र खेतीपातीको लागि धुलोको लागि राम्रो हुने थियो, तर हाम्रो जङ्गलमा बस्ने भाइहरूलाई चाहिँ अलिक बिल्लीबाठ बनाउँछ राति। तर पनि यहाँ माथि उड्यो माथि साथीहरू आउँदै गरेको क्या र पारी टुचनबाट म चाहिँ लागेको अवस्था। ल म अघि आउँदाखेरि यता घाम लागिरहेको तपाईँले देख्नु भएको थियो, अहिले अब अँध्यारो हुँदै गरेको अवस्था छ। अब म यताबाट 9-2 11 भइहाल्छु। फिलिली फिलिली यो यस्तो छ नि उँधो, फेरि उँधो चाहिँ उँधोको चाहिँ कुरै नगरौँ, उँधोको चाहिँ कुरै नगरौँ। उसो भने म यहाँबाट ओह्रालो लाग्नेछु। यहाँबाट अब सरर ओह्रालो लाग्नेछु। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। यहाँ चाहिँ यो रुखलाई यस्तो देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम खतरा खालको यो फोका र फोकी छ। यो वास्तवमा कसरी निक्लेको होला यो होइन, फोका र फोकी थुप्रो छ यहाँ। यो चाहिँ यो रुखको कुष्ठरोगको लागेको हुनुपर्छ यो रुखलाई जस्तो लाग्छ। फेरि त्यो होइन भने त्यो गलगाँडो हुन्छ नि जो आयोडिनको कमीले त्यो भएको हो कि जस्तो लाग्छ। तपाईँहरू कमेन्ट गर्नुहोस् है, यो आयोडिन कमी भएको कि के भएको यो रुखलाई यस्तो छ।
यो चारजना साथी हुनुहुन्छ अगाडि बाटो फाँड्दै जानुहुने, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनकि यस्तो मजाले फाँडिदिनु भएको छ एकदम उ गरेर। अब अर्को शनिबार चाहिँ हामी यो फायर लाइन गर्नेछौँ यताउति, यो पत्करहरू सोर्नेछौँ भनेदेखि उहाँहरूले चाहिँ त्यो घारीहरूलाई सोरेर सट्टा साइड लगाइदिनु भएको छ। देख्नुहुन्छ यहाँदेखि यहाँ तलदेखि उँधो घारी छ भने यहाँदेखि माथि यहाँ बिचमा चाहिँ लगभग 8 देखि 7 फुटसम्मको चाहिँ हाम्रो फायर लाइनको लागि पुरै बाटो खोलिएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ चाहिँ भनेको हाम्रो अस्ति पाइप काटेर पानी गइरहेको थियो भने यहाँ हामीले टालटुल गरेका थियौँ, अनि यहाँ पनि बन्द चाहिँ गरेको थियौँ। यो सबै काटिदिएछौँ फेरि पनि यहीँ। अब के गर्नु, गाह्रो छ हजुर, गाह्रो छ, पापै लागेको छ तिनीहरूलाई त। पर टुचनदेखिको यहाँको टुचनसम्म चाहिँ हाम्रो टोटल 50 टुक्रा लाग्नेछ। 50 टुक्रामा चाहिँ 17 माला चाहिँ हाम्रो मैले निकालेँ।
उता गर्नुपर्ने छ। ल म चाहिँ वहाँबाट यहाँसम्म आइसकेको छु भनेदेखि चाहिँ यहाँदेखि उता पनि हेर्नुपर्ने छ रुट चाहिँ, र परदेखि पनि हेर्नुपर्ने छ, तर म यहाँदेखि झार्दिनँ, परदेखि झर्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ धेरै नै माथि आइपुग्छ भने चाहिँ परबाट चाहिँ अलिक उता यता तलतिर पनि पाइप झार्नुपर्ने हुन्छ हामीले चाहिँ, त्यताबाट यता तान्नुपर्ने हुन्छ भने चाहिँ अहिलेको लागि चाहिँ म यता जाउँ। त्यसो भने म यहाँ तल गाउँतिर झरिसकेको छु भनेदेखि हाम्रो पटनालीको खोला चाहिँ त्यहाँ रहेको छ भने हाम्रो पाइप लानुपर्ने रुट अब हेरेको चाहिँ अहिले हेरेको यो साइड पनि छ र यो साइड हामीले लानुपर्ने पनि यहाँबाट हो भनेदेखि हामी चाहिँ लगभग हाम्रो पाइप चाहिँ त्यहाँ माथि खसालेर हामी यो साइडतिर तान्ने एकताल जमर्को गर्छौँ, के हुन्छ हेरौँ। अनि यता हाम्रो 10 माला जान्छ भने यता त निकै नै जान्छ र यो बाटो चाहिँ सुरुमा, त्यसपछि हाम्रो अलिक पर परबाट फिटेर जान्छ है भने अहिले चाहिँ भने म अब घरतर्फ जानुपर्ने हुन्छ। यो साइड हो, अलिकति धेरै नै माथि निक्लिनु पर्ने हुन्छ यहाँबाट त्यहाँनिर। अनि यता चाहिँ एकदम खेतीहरू रहेछ। अब हाम्रो चाहिँ गाडी यो साइड पनि आउँछ र यहाँनिर अलिक मासतिर लगेर चाहिँ हामीले झाऱ्यो भने चाहिँ हामीले यताको यताको गर्न अलिक सहज हुन्छ कि भन्ने कुरो हो।